मलाई कता कता दुर्गा प्रसाईले उठाएका आवाजहरू समसामयिक छन्, जनताका हितमा छन्, भए तापनि उनीमाथि कता कता भने शङ्का उठ्न थालेको छ। किन शङ्का उठ्न थालेको छ? यस कारणले शङ्का उठ्न थालेको छ कि केपी शर्मा ओलीलाई हत्यारा, ज्यानमारा, भ्रष्टाचारी, लोभी, पापी भनेर अनेक खन्न गाली गर्दाखेरि पनि, धर्मराज ढकालको टाउको काट्ने मान्छे हो भन्दाखेरि पनि केपी ओलीले आजसम्म एक शब्द फर्काएका छैनन्। जबकि बालेनले एउटा सामाजिक काम, राष्ट्रका हितमा गरेका कामहरूको विरुद्धमा ओली खनिएका छन्, उनको विरुद्धमा लागेका छन्, तर दुर्गा प्रसाईको विरुद्धमा उनी लागेका छैनन्। के दुर्गा प्रसाईं र ओलीको बिचमा कुनै राजनीति अथवा साँठगाँठ?